NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
आदरणीय दर्शक, आज हामी तपाईहरुलाई स्यालुट गरेर कार्यक्रम सुरु गर्न चाहन्छौँ। हाम्रो देशमा हरेक क्षेत्रमा पीडितहरू छन्। पीडितहरूको पीडा डरलाग्दो छ। प्राइम टाइम टेलिभिजन एचडीमा जनता जान्न चाहन्छन् कार्यक्रममा धेरै पीडितहरू आउँछन्, आफ्ना बिलौना सुनाउँछन्, आफ्ना दुःख सुखका कुरा गर्छन्, आफ्नो कम्पनी डुब्यो भन्छन्, ऋणमा चुर्लुम्मै डुबेको कथाहरू सुनाउँछन्। अर्थतन्त्र सङ्कटमा छ, देशमा समस्या छ, सरकारले सुनेन, सरकार किन गम्भीर भएन? पीडितहरूको पीडाको कुरा गर्ने हो भने सरकार जवाबदेही भएन, सरकारले जनताको कुरा किन सुनेन? आज हाम्रो बिचमा एकजना पीडित हुनुहुन्छ जो एउटा अभियानमा हुनुहुन्छ। तपाईँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद ऋषिजी। तपाईँ र तपाईँको यस जनता जान्न चाहन्छन् कार्यक्रम वा प्राइम टाइम टेलिभिजनका टेलिभिजन सब परिवारलाई मेरो तर्फबाट र मेरो संस्था ब्याङ्क तथा वित्तीय संस्था पीडित समन्वय समितिको तर्फबाट धेरै धेरै धन्यवाद।
तपाईँको परिचयबाट सुरु गर्न चाहन्छु।
ऋषिजी, म हजुर,
तपाईँ के गर्नुहुन्छ? तपाईँ किन प्राइम टाइम टेलिभिजनमा आउनुभयो जनता जान्न चाहन्छन् कार्यक्रममा?
हजुर, मेरो परिचय, म दुर्गा प्रसाद पोखरेल, मेरो घर रूपन्देही जिल्ला शुद्धोधन गाउँपालिका वडा नम्बर 3 र म एउटा चाहिँ सानोतिनो व्यवसायी र म यहाँ यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले गरेको चाहिँ ज्यादतीलाई हजुरको यो चाहिँ प्राइम टाइम टेलिभिजनको माध्यमबाट सम्बन्धित निकायसम्म चाहिँ यो पीडितहरूको आवाजलाई चाहिँ पुर्याइदिनु हुनेछ भन्ने आशा लिएर म हजुर समक्ष यहाँ उपस्थित भएको छु आज।
तपाईँले ब्याङ्किङ क्षेत्रको कुरा गर्नु, वित्तीय संस्थाको कुरा गर्नुभयो, ब्याङ्किङ क्षेत्रमा ज्यादती बढेको छ?
ज्यादती बढेको मात्र होइन ऋषिजी, यो चाहिँ एकदम अत्याचार लुट मचाएका छन्। यो चाहिँ ब्याङ्क
कसले लुटेका छन् भन्नुहोस् न, नामसहित भन्नुहोस्, कुन कुन ब्याङ्कले लुटे त?
सबै क ख ग वर्गका ब्याङ्क, सबै ब्याङ्क, लघुवित्त, फाइनेन्स,
सबै ब्याङ्क, लघुवित्त, सबै ब्याङ्क, सबै लघुवित्त, फाइनेन्स
सबले चाहिँ लुट मचाएकै छन्, सबले मचाएका छन्। यो त भन्ने
होइन, उनीहरूले कसरी लुट मचाउँछन्? राष्ट्र ब्याङ्कको काम, अधिकार, कर्तव्य तपाईँलाई थाहा छैन? राष्ट्र ब्याङ्कले अनुगमन गरेका छैन? राष्ट्र ब्याङ्क मौन छ? नेपाल राष्ट्र ब्याङ्क,
राष्ट्र ब्याङ्कको कुरा गर्नुहुन्छ भने ऋषिजी, राष्ट्र ब्याङ्कले त के गरेको छ भन्दा यी लुटेराहरूलाई लाइसेन्स दिएको छ, लुट भनेर लाइसेन्स दिएको छ, अनुगमन गर्दैन, गर्दैन।
अनुगमन गरेको छैन,
अनुगमन यदि गर्थ्यो भने हिजो चाहिँ 6, 7, 8%मा चाहिँ ऋणीसँग सम्झौता गरेर चाहिँ लिएको चाहिँ ऋण लिएको ऋण एउटा ब्याज दर तोकेर 6, 7, 8, 9%सम्मको बिचमा एउटा चाहिँ ब्याज दर तोकेर दिएको चाहिँ ऋण, लिएको ऋण आज 120-30%सम्म सम्झौताभन्दा माथि गएर जुन चाहिँ ब्याज बढाएका छन् सबै चाहिँ क ख ग वर्गका चाहिँ ब्याङ्क, सहकारी, लघुवित्तले। र यो यति हुँदाखेरि पनि यो राष्ट्र ब्याङ्क किन बोल्दैन त? अनुगमन गर्यो त, यसले गर्ने भएको भए यो ब्याङ्कहरूले यो गर्न पाउँथे।
राष्ट्र ब्याङ्कले अनुगमन गरेको छैन भने तपाईँले कुन आधारमा भनिरहनु भएको छ? जनता जान्न चाहन्छन्, बताउनुहोस् त।
राष्ट्र ब्याङ्कले ब्याज 1% 2% अथवा चाहिँ बढ्नु स्वाभाविक हुन्थ्यो। सम्झौताभन्दा माथि 120% ब्याज चाहिँ सम्झौताभन्दा माथि लिएर चाहिँ ब्याङ्कले जनताहरूलाई चाहिँ लुट्दाखेरि राष्ट्र ब्याङ्क चाहिँ मौन छ। हामी पटक पटक चाहिँ राष्ट्र ब्याङ्कको क्षेत्रीय कार्यालय भैरवामा हामीले चाहिँ ज्ञापन पत्र बुझायौँ होइन, ब्याङ्कहरूको यो चाहिँ ज्यादती भयो भन्ने हो। उसले चाहिँ हाम्रो यो त चाहिँ अब यो राष्ट्र ब्याङ्कको चाहिँ केन्द्रीय कार्यालयको चाहिँ कुरा हो सर, हामीले त के गर्न सकिन्छ र त्यही पनि हामी चाहिँ कुरा राख्छौँ भन्छ। राष्ट्र ब्याङ्कको चाहिँ केन्द्रीय कार्यालयमा हामी चाहिँ 2-3 पटक आइयो, ज्ञापन बुझाइयो, हाम्रा चाहिँ समस्याहरू चाहिँ पीडितका राखियो, पीडितहरू चाहिँ हामीहरू चाहिँ घरबारविहीन हुने भइयो, बेलैमा चाहिँ तपाईँहरूले चाहिँ ध्यान दिनु पर्यो, अनुगमन गर्नु पर्यो भनेर चाहिँ धेरै कुरा गरियो। सर यो चाहिँ अब हाम्रो राष्ट्र ब्याङ्कले मात्रै गरेर चाहिँ सक्दैन, यो चाहिँ राज्यले गर्ने कुरा हो, नीतिगत चाहिँ सुधारको कुरा हो, अब यो चाहिँ गाह्रै छ, कानुनै चाहिँ चेन्ज गर्नुपर्छ भनेर चाहिँ राष्ट्र ब्याङ्कले जवाफ दिन्छ। यो लुट होइन त राष्ट्र ब्याङ्क।
होइन, तपाईँहरूले पनि त ब्याङ्कबाट ऋण लिएपछि तिर्नु पर्दैन।
ओहो ऋषिजी, हो यो जुन प्रश्न छ नि, हामीले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले ज्यादती गरौँ भनेर चाहिँ जुन कुरा चाहिँ हामीले बाहिर लिएर आइरहेको छौँ, त्यति बेला ऋण खाने बेलामा चाहिँ ऋण खाए तिर्नु पर्दैन। हामीले ऋण तिर्न पर्दैन भनेर कहाँ भनेका छौँ? हामीले ऋण तिर्न त हामीले ऋण तिर्छौँ भनेका छौँ।
होइन, तपाईँले ऋण त तिर्नु पर्यो नि त, ऋण तिर्नु पर्यो, ब्याज तिर्नु पर्यो, पैसा लिइसकेपछि तपाईँ अर्को दुर्गा प्रसाई हो त?
होइन, ऋण पर्यो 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 हो, होइन, हामी दुर्गा प्रसाई होइन, हाम्रो चाहिँ छुट्टै संस्था हो। उहाँ दुर्गा प्रसाई दाईले उठाएका चाहिँ मागहरू पनि चाहिँ जायज छन्, होइन,
त्यसो दुर्गा प्रसाई तपाईँहरूको बिचमा केमिस्ट्री मिल्छ।
मिल्छ मिल्छ, तर हाम्रो चाहिँ छुट्टा केही चाहिँ कुराहरू चाहिँ हाम्रा चाहिँ फरक छन्, तर चाहिँ उद्देश्य माग एउटै नै हो, संस्था फरक हो
आजको तपाईँको माग के त? ठ्याक्कै भन्नु, संस्था तपाईँहरू दुर्गा प्रसाई तपाईँको कुरा गर्दाखेरि केही फरक छैन,
हाम्रो। हजुर, केही कुरा फरक हुन सक्छन्, शैली फरक होला, केही मागका चाहिँ कुराहरू मागपत्रहरू चाहिँ फरक होलान्, केही शब्द फरक होलान्, उद्देश्य चाहिँ वित्तीय संस्थाको ज्यादतीको विषयमा उहाँले पनि कुरा उठाउनु भएको छ, हामीले पनि त्यही उठाएका छौँ
उद्देश्य फरक छैन। त्यसो ब्याङ्क र वित्तीय संस्थाको ज्यादतीको विरुद्ध तपाईँहरू आन्दोलनको तयारीमा, आन्दोलन कहिले कहाँबाट सुरु हुन्छ?
तयारीमा। हजुर, कहाँबाट हामीले ऋषिजी तपाईँलाई म चाहिँ जानकारी गराउँ, तपाईँ मार्फत यो राज्य सञ्चालकहरूलाई पनि म चाहिँ जानकारी चाहिँ तपाईँ मार्फत चाहिँ होस् भन्न चाहन्छु। र हामीले चाहिँ शान्तिपूर्ण तरिकाले, हाम्रो संस्थाको नाम के छ? बैंक तथा वित्तीय संस्था पीडित समन्वय समिति। र हाम्रो उद्देश्य के थियो भन्नुहुन्छ भने हामी समन्वय गरेर बैंक तिमीहरू पनि नडुब, ऋणी पनि चाहिँ देशको चाहिँ जनता हो, नागरिक हो, ऋण लिएको हो, तिर्छु भन्दैछ, तर उसलाई चाहिँ तिमीहरूले चाहिँ टर्चर गरेर होइन, अत्याएर धम्क्याएर चाहिँ मर्न बाध्य नबनाऊ भन्ने किसिमको चाहिँ हाम्रो पवित्र उद्देश्य लिएर चाहिँ हामीले।
होइन, तपाईँले गजबको कुरा गर्नुभएको छ, पैसा पनि लिनुहुन्छ, ऋण पनि तिर्नुहुन्न, ब्याज पनि तिर्नुहुन्न, ब्याङ्कलाई धम्की दिनुहुन्छ, गजब छ बा।
हो ऋषिजी, हामीले तिर्दैन होइन, सुन्नुहोस् न, यो हामी चाहिँ देशको नागरिक, तपाईँले देख्नु भएको छ यत्रो चाहिँ कोरोनाले चाहिँ देश चाहिँ थिलो थिलो शिथिल भयो, कति मान्छे मरे, राज्यले चाहिँ नागरिकलाई चाहिँ तिमीहरू घरभित्र बस, बाहिर ननिस्क भनेर भन्यो, पैसा छुन हुन्न भन्यो, होइन, लिनदिन नगर भन्यो।
दुर्गा प्रसाईले तपाईँमा त केही फरकै देखेन क्या।
नागरिकहरू चाहिँ लगभग चाहिँ 1-1.5 वर्ष चाहिँ यो कोरोनाबाट चाहिँ व्यवसायीहरू चाहिँ थला परे, उद्योग धन्दा चाहिँ सब बन्द भए, होइन, कहीँ कुनै उद्योग धन्दा चाहिँ चालु छैन, व्यवसाय, होटल व्यवसाय, पर्यटन सबै देख्नु भएको छ त हजुरले। अरू कुरा किन गरौँ, तपाईँको काठमाडौँको कुरा हेर्नुहोस् न, काठमाडौँको अवस्था के छ भइसकेपछि के भयो भन्दाखेरि मन्दी आयो, पैसा चाहिँ जनतासँग छैन, नतिर्ने नियत होइन, अहिले पैसा छैन, नतिर्ने नियत होइन, हामी ऋण तिर्छौँ भनिरहेछौँ।
होइन, जनतासँग पैसा छैन,
हामीले भन्न खोजेको के हो भन्नुहुन्छ भने हामीलाई चाहिँ समय देऊ, होइन, जबरजस्ती चाहिँ आतङ्क मचाएर चाहिँ जनतालाई चाहिँ घरबाट बाहिर चाहिँ ननिकाल, घरबार बिहीन नबनाऊ, होइन, हामी तिम्रो ऋण तिर्छौँ, हामीलाई समय देऊ, हामी ऋण तिर्छौँ त। आज चाहिँ 5 वर्षमा तिर्ने ऋण चाहिँ समयलाई 20 वर्ष बनाइदेऊ न, हामीले ऋण त तिर्छौँ भनिरहेछौँ त, ऋण नतिर्ने त कुरै छैन। यो हाम्रो संस्कार, हाम्रो चाहिँ परम्परादेखि चाहिँ लिएपछि चाहिँ तिर्नुपर्छ भन्ने त हामी नेपालीहरूको मान्यता हो, विश्वव्यापी मान्यता हो नि त यो त। तिर्दैन भन्ने त गुन्डा शैली भइहाल्यो नि, हामी त भनेकै छैनौँ। हामीले के भनेका छौँ भने यो चाहिँ तपाईँहरूले चाहिँ अब विदेशमा पनि हेर्नुहोस्, सबै देशहरूमा कोरोना पिरियडमा चाहिँ नागरिकहरूलाई चाहिँ बाँच्न खानको लागि राज्यले होइन उनीहरूलाई चाहिँ आवश्यक पर्ने सबै चिज चाहिँ राज्यले चाहिँ दियो। यहाँ चाहिँ त्यही बेलामा के भयो भन्नुहुन्छ भने ब्याङ्कले चाहिँ त्यो पीडाको अवस्थामा त्यो नागरिकहरूलाई, ऋणीहरूलाई चाहिँ केही ब्याज छुट दिने इत्यादि केही समय दिने नगरेर त्यही बेलामा चाहिँ सम्झौताभन्दा चाहिँ 120% चाहिँ ब्याज बढाएर
होइन, तपाईँले पनि ब्याङ्कबाट ऋण लिनुभएको छ, अहिले ऋण तिर्न नसकेपछि तपाईँ आन्दोलनमा हुनुहुन्छ।
हो।
ऋण तिर्न नसकेर आन्दोलन होइन, ऋण तिर्न नसकेको अवस्था हो। हामीले चाहिँ आन्दोलन ऋण नतिर्नको लागि होइन, हामीलाई चाहिँ समय चाहिँ देऊ भन्न खोजेको हो।
तपाईँहरूको आधिकारिक माग के हो? ठ्याक्कै 1 2 3 व्याख्या नगरी
हाम्रो आधिकारिक माग 1 2 3, हजुर व्याख्या नगरिकन 20 वर्षको समय देऊ हामीलाई।
20 वर्षको समय दिने, किन दिने?
समय मन्दी छ, पैसा छैन, थोरै थोरै गरेर चाहिँ ऋणीले चाहिँ ब्याङ्कको ऋण तिर्नको लागि इमान्दारी कुरा।
20 वर्षसम्म तपाईँलाई ब्याङ्कले अब ब्याज नलिकन बस्ने
15 वर्ष 20 वर्षको होइन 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 होइन, मैले भन्न खोजेको के भन्दा आजको दिनमा मैले 50,000 ब्याज तिर्छु मासिक।
होइन, तपाईँले ब्याङ्कबाट पैसा लिइसकेपछि तिर्नुपर्छ।
सुन्नुहोस् न,
त्यसो भए ब्याङ्कले तपाईँसँग 20 वर्षसम्म चाहिँ पैसा नलिकन बस्ने, तपाईँको माग ब्याज पनि नलिने पनि नलिने।
होइन होइन होइन, मैले 20 वर्ष नलिकन भनिनँ मैले, नै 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 म त्यो भनिनँ। मैले त 20 वर्षसम्म चाहिँ साहु ब्याज नतिर्ने भनिनँ। तपाईँहरूले चाहिँ जस्ट सपोज उदाहरणको लागि मैले अहिले चाहिँ महिनामा चाहिँ 50,000 ब्याज तिर्छु, तिर्नुपर्छ मलाई सपोज भने मलाई 25,000 तिर्ने बनाइदेऊ न। 25,000 तिर्नेलाई 12,000, 12लाई 6, 6लाई 3 बनाइदेऊ न त। अनि ब्याङ्कले त के भन्छ भन्दा चाहिँ तपाईँको चाहिँ समय चाहिँ 6 महिना कट्यो, 1 वर्ष कट्यो, अब चाहिँ त्यो चाहिँ थोरै पैसा तिरेर हुन्न, एकैचोटि चुक्ता गर्नुहोस्, नभए चाहिँ तपाईँले चाहिँ आफ्नो घर खाली गर्नुहोस्। अनि जनता कहाँ जान्छन्? यो चिसोमा चाहिँ तपाईँलाई चाहिँ जबरजस्ती चाहिँ पुलिस प्रशासन लाएर चाहिँ बुट हानेर तपाईँलाई घरबाट बाहिर फालिदिनु भयो भने, फालिदियो भने तपाईँको बाल बच्चा चाहिँ एउटा चाहिँ मानवताको नाताले पनि हेर्नुहोस् त, ऋणीले चाहिँ देशका नागरिक हुन्, अप्ठ्यारो स्थिति भयो, मन्दी भयो, हामी ऋण तिर्छौँ, हामीलाई समय देऊ भन्न खोजेको न हो, तिर्दैन भन्ने कुरै होइन।
तपाईँसँग कति मान्छे देशभरि
18 लाख चाहिँ ऋणी छन् भन्ने कुरा चाहिँ सरकारी तथ्याङ्क छ है। र यसमा डरलाग्दो कुरा चाहिँ के हो भन्नुहुन्छ भने 18 लाख ऋणी मध्ये केही चाहिँ पर्सेन्टले 5%ले चाहिँ लोन तिर्न चाहिँ केही गरिसक्ला, अरूले चाहिँ 95% चाहिँ ऋणीले यो चाहिँ सम्पत्ति चाहिँ धितो नबेचिकन ऋण तिर्न सक्ने, चुक्ता गर्न सक्ने अवस्था छैन। र अर्को समस्या के छ भन्नुहुन्छ भने म त साँच्चै भन्नुहुन्छ भने हामी सबै ऋणीले सम्पत्ति चाहिँ आफ्नो धितो जे छ बेचेर ऋण तिर्ने पक्षमा छौँ, तर बिक्दैन, अहिले मन्दी छ, सम्पत्ति बिक्दै बिक्दैन, अब कोही आउँदैन।
सम्पत्ति किन्न कोही आउँदैन अहिले।
अनि अब गर्नुहुन्छ कि तपाईँसँग पैसा त छैन, हामीले चाहिँ घरमा छाप्ने त होइन, घाँस काटेर मुठो बनाए जस्तो बनाउने त होइन, खेत खने जस्तो खन्ने त होइन, पैसा आउने त बाटै छैन। भनेपछि हामीले के भनेको छौँ भन्दा सधैँ यो अवस्था चाहिँ नरहला, हामीलाई चाहिँ समय दिनुहोस्, थोरै थोरै गरेर हामी चाहिँ तपाईँको ऋण चाहिँ चुक्ता गर्छौँ, हामीलाई घरबासविहीन नबनाइदिनुहोस्। एउटा चाहिँ नागरिकले चाहिँ बाँच्न पाउने चाहिँ हकको चाहिँ अधिकारको चाहिँ हनन गर्दै घाँस बाँस कपासको चाहिँ ग्यारेन्टी त राज्यले चाहिँ कानुनी रूपमै गरेको छ नि त। उसको चाहिँ 10 धुरमा चाहिँ एउटा चाहिँ घर छ, त्यसबाट पनि बाहिर फालिदिएपछि के हुन्छ? सुकुम्बासीलाई चाहिँ, नागरिकलाई चाहिँ, जनतालाई चाहिँ राज्यले चाहिँ सुकुम्बासीलाई चाहिँ यो ठाउँमा राख्नलाई चाहिँ व्यवस्था गरिरहेको हुन्छ। एकातिर चाहिँ यो चाहिँ लुटेराहरूले चाहिँ जनतालाई चाहिँ घरबार विहीन बनाउन पाइन्छ। यी चाहिँ ब्याङ्कहरू क ख ग वर्गको जुनसुकै होस् यी लुटेरा हुन्, लुटेका छन्। र अहिले अर्को चाहिँ डरलाग्दो कुरा चाहिँ के गरिदिए भन्नुहुन्छ भने अब चाहिँ 6 महिना भयो, तपाईँले चाहिँ ऋण ब्याज किस्ता तिर्नु भएन, अब चाहिँ तपाईँको सम्पत्ति चाहिँ लिलाम हुन्छ, किन्ने मान्छे त छैन अहिले, डर पनि छ कसैले चाहिँ कोही ऋणीको चाहिँ कोही चाहिँ नागरिकको चाहिँ ऋणीको चाहिँ घरमा गएर चाहिँ किन्यो, मिलेर किन्यो भने उनीहरूले चाहिँ अब चाहिँ आक्रमण गर्लान् भन्ने डर पनि होला। र ब्याङ्कले के गर्यो भन्दा हिजो आफूले भ्यालुएसन गरेर आफ्नै ब्याङ्कले आफ्नै इन्जिनियरलाई लिएर गएर भ्यालुएसन गरेर सम्झौता गरेर निकालेको चाहिँ भ्यालुएसनलाई आज चाहिँ रिभ्यालुएसनको नाममा 50% चाहिँ आफैले गरेको चाहिँ मूल्याङ्कनमा घटाएर 50% घटाएर ब्याङ्कले चाहिँ जबरजस्ती चाहिँ पुस माघको चाहिँ चिसोको सागमा सागको भ्यालु हुन्न नि, त्यस्तै गरेर चाहिँ जनताको चाहिँ घर चाहिँ सम्पत्तिलाई चाहिँ आफ्नो नाममा जबरजस्ती आफै मूल्य गरेर चाहिँ लिएर गएछ। यो चाहिँ गुन्डागर्दी होइन, यो हिटलरी शासन होइन। खै यहाँको देशमा चाहिँ नेता खै राज्य
तपाईँले अर्थमन्त्री विष्णु पौडेललाई भेट्नु भएन, तपाईँकै जिल्लाको होइन उहाँ, उप प्रधानमन्त्री होइन, एमालेको शक्तिशाली नेता होइन।
हो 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 शक्तिशाली नेता होला, खै के शक्तिशाली हो मलाई थाहा भएन। उहाँ के को लागि शक्तिशाली हो, कसको लागि शक्तिशाली हो? यो जनताको लागि शक्तिशाली होइन। जुन नेताले देश र जनताको पिर मर्का बुझ्दैन त्यो के को शक्तिशाली
तपाईँले साथ दिनुभएको छैन अर्थमन्त्रीले, तपाईँहरूको एजेन्डामा छलफल गर्नु भएन।
होइन। हामीले भेट्यौँ अर्थमन्त्री विष्णु पौडेलज्यूलाई भेटियो, हामीले चाहिँ उहाँले चाहिँ र ऊ भन्नु चाहिँ तपाईँहरूले चाहिँ यो त्यो पढ्नु भएन ऋण लिँदा यो प्रकारको लोन हुन्छ, यो हुन्छ, त्यो हुन्छ भनेर भन्नुभएको थियो।
उहाँले के भन्नुभयो त?
मैले चाहिँ मन्त्रीज्यू यो चाहिँ कुरा त हामीले चाहिँ 2 वर्षदेखि पढिरहेछौँ, म यो पढ्न आएको होइन, हामीलाई चाहिँ एउटा निकास दिनुहोस्, हामी ऋण तिर्ने पक्षमा छौँ, हामीलाई समय दिलाइदिनु पर्यो, कसरी हुन्छ नीतिगत रूपमा के सुधार गर्नुपर्ने गरिदिनुहोस् भन्ने कुरा चाहिँ मैले राखेँ। अब सुनवाई भएन। हामी चाहिँ त पटक पटक विपक्षी दलका नेता, प्रधानमन्त्री होइन, चित्रबहादुर केसी, डाक्टर बाबुराम भट्टराई, मातृका यादव, कमरेड प्रचण्ड होइन, विष्णु पौडेल लगायतका हामीले चाहिँ नभेटेका कुनै नेता पनि छैनन्, सम्बन्धित निकाय पनि छैन।
र चाहिँ एकपटक चाहिँ तपाईँलाई चाहिँ यो कुराको चाहिँ क्लिप अहिले पनि होलान्, हाम्रो रूपन्देहीको चाहिँ सिडिओ गणेश अर्यालजीले हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयमा पनि एउटा ज्ञापन बुझाइयो। हाम्रो सल्लाहकार टिमसहित हामी त्यहाँ गइयो। देशमा चाहिँ यस्तो यस्तो अवस्था हुँदैछ, नागरिकहरू चाहिँ यसरी आतङ्कित हुँदैछन्, यो देश चाहिँ अशान्त बन्ने भयो, सिडिओ साहब तपाईँले चाहिँ केही चाहिँ पहल गरिदिनु पर्यो भनेर चाहिँ हामीले कुरा राखिसकेपछि उहाँले भैरवा चाहिँ राष्ट्र ब्याङ्क क्षेत्रीय कार्यालयको सभा हलमा 5 नम्बर चाहिँ प्रदेशका प्रमुखहरू, सुरक्षा निकायका प्रमुख, पत्रकार र इभन चाहिँ यो राष्ट्र ब्याङ्क केन्द्रीय कार्यालयबाट चाहिँ डेपुटी गभर्नरसम्म चाहिँ काठमाडौँबाट गएर 75 जनाको चाहिँ उपस्थितिमा हामीले एउटा चाहिँ राम्रो कार्यक्रम चाहिँ सिडिओ साहबले पनि गर्नुभएको थियो। उहाँले पनि स्वीकार्नु भएको छ कि यो ब्याङ्कहरूले चाहिँ ज्यादती गरेका छन् र यिनीहरू चाहिँ घुमाई फिराई मिलाएर लिएर गएर जनताको सम्पत्ति कसले हडप्यो भन्दा ब्याङ्कले नै हडपेको चाहिँ प्रमाण छ।
होइन, तपाईँले पहिला ब्याङ्कबाट ऋण लिँदाखेरि सबै कुरा हेर्नु भएको थियो मापदण्डहरू,
अरे ऋषिजी, त्यो 100 पाना चाहिँ तपाईँले पनि हेर्नुहुन्न, कसैले पनि हेर्दैन त पढि।
अनि हचको भने तपाईँले सही गर्ने त लाछप लगाइदिने।
हामी ब्याङ्क बोल्यो नि त त्यति बेला, आजको 2 वर्ष पहिला त ब्याङ्क बोल्यो भने बोलेको हुन्छ, भगवान् जस्तो मानिन्थ्यो नि त ब्याङ्कलाई। यति पर्सेन्ट ब्याज हो, यो हो अथवा यो लोन हो, यसरी तिर्नुपर्छ भनेर भन्दा हामीले चाहिँ विश्वास गर्थ्यौँ, विश्वास गरिन्थ्यो, सबैले गर्थे। आज उनीहरूले चाहिँ आफ्नो विश्वास चाहिँ गुमाएकै हुन्।
त्यसो तपाईँहरू चाहिँ करिब करिब 18-20 लाख मान्छे छन्
ऋणी और सरकारी तथ्याङ्क छ 18 लाख र त्यसमा हजुर म मात्रै होइन, यहाँ विभिन्न संस्थाहरू छन्, म पनि एउटा चाहिँ संस्थाको नेतृत्व मैले गरिरहेको अवस्था हो।
ऋणी, त्यसको नेतृत्वकर्ता तपाईँ, तपाईँलाई पनि नेता बन्ने भोग चल्यो।
होइन, यो गलत कुरा हो ऋषिजी, मलाई कुनै नेता बन्नु छैन। मलाई चाहिँ
किन तपाईँ माओवादीको कार्यकर्ता हो, तपाईँ प्रचण्डलाई साथ दिनुहुन्छ, मलाई थाहा छ तपाईँको ब्याकग्राउन्ड,
हामी यो देशलाई चाहिँ हामी त चाहिँ एउटा चाहिँ सामान्य इमान्दार जनता हो। हिजो हो त सम्बन्ध छ।
तर पनि त माओवादीसँग तपाईँको सम्बन्ध छ, त्यो कुरा किन ढाँट्नुहुन्छ जनतालाई?
हिजो चाहिँ राम्रो चाहिँ किसिमले यो चाहिँ देशलाई चाहिँ सिङ्गापुर बनाउने, स्विजरल्यान्ड बनाउने भन्ने किसिमका चाहिँ कुराहरू आए, नारा आए। त्यति बेलाका राम्रा नारा सबै आकर्षित थिए र चाहिँ हो ठिक छ। चाहिँ
तपाईँलाई साथ दिने माओवादी हो आज प्रचण्ड हो।
मलाई कसले साथ दिएछ दिएछ छैन थाहा भएन। मलाई चाहिँ अब पार्टीले चाहिँ लाई पार्टीको अगाडि मैले राख्ने कुरा के हो भन्दा तपाईँहरू चाहिँ सर्वहारा वर्गको नेतृत्व गर्ने पार्टी होइन। अब जनता चाहिँ अब करोडौँ जनता चाहिँ बाटा आउने भए, सर्वहारा नभएका जनता पनि सर्वहारा हुने भए, के हो चाहिँ तपाईँहरूको धारणा भनेर मैले चाहिँ कमरेड प्रचण्डलाई पनि अस्ति योभन्दा 15 दिन 20 दिन 25 दिन पहिला भेटेर उहाँसँग मैले चाहिँ यो विषयमा चाहिँ कुरा राखेको। अब साथ दिने नदिने भन्ने कुरा चाहिँ केही होइन, त्यो पार्टीको एउटा म समर्थक हो र उहाँसँग मैले उहाँ प्रचण्डसँग मात्रै होइन, म सबै पार्टीका चाहिँ प्रमुखहरूसँग भेटेको छु, प्रचण्डसँग मात्रै होइन भेटियो।
प्रधानमन्त्री केपी शर्मालाई पनि भेट्नुभयो, उहाँले के भन्नुभयो?
अब यस्तै यस्तै गर्दैछ, हुँदैछ, प्रयास हुँदैछ, अब त्यो भन्ने अब चाहिँ त्यो ज्ञापन पत्रहरूलाई चाहिँ डस्टबिनमा हाल्ने छोडिदिने।
शेरबहादुर देउवाले के भन्नुभयो?
शेरबहादुर देउवालाई भेटे छैनौँ, भेटिएन उहाँ, किन भन्दा अहिले लामो समयदेखि प्रधानमन्त्री हुनुहुन्न, त्यो नभएको कारणले उहाँलाई भेटेको छैन। विष्णु पौडेलजी अर्थमन्त्री भेटियो, अब तपाईँको चाहिँ राष्ट्र ब्याङ्कका चाहिँ प्रमुखहरूसँग भेटियो, सबै चाहिँ सम्बन्धित निकाय, अब जिल्ला प्रशासन कार्यालय, अब चाहिँ हजुरको चाहिँ यो क्षेत्रीय कार्यालय राष्ट्र ब्याङ्ककोदेखि लिएर हामीले चाहिँ नभेटेका, हामीले ज्ञापन पत्र नबुझाएका, हात नजोडेका। यो मलाई एउटा पिर चाहिँ के हो भन्नुहुन्छ भने अब यो चाहिँ 80 लाख मान्छे चाहिँ एक वर्षभित्र चाहिँ यो बाटामा चाहिँ घरबार बिहीन भएर आउनेवाला चाहिँ छन्।
80 लाख मान्छे घरबार बिन भएर आउँछन्, बाटोमा आउँदैछ,
80 लाख मान्छे बिहीन भएर बाटोमा आउँदैछ, त्यो बाटोमा आउँदैछ। 80 लाख मान्छे बाटामा आउँदाखेरि यी दल, यी राज्य, यी नेता यी कहाँ जाने हो? को सुरक्षित हुन्छ?
80 लाख मान्छे सडकमा आउँछन्
80 लाख मान्छे सडकमा आउँछ एक वर्षभित्रमा। 80 लाख, ए 80 लाख, 80 लाख लेखेर राख्नुहोस् ऋषि तपाईँले।
एक वर्षभित्रमा, 80 लाख मान्छे।
यदि राज्यले चाहिँ बेलैमा चाहिँ सोचेन, ध्यान दिएन,
1 लाख मान्छे आउन गाह्रो छ, कसरी आउँछ 80 लाख मान्छे?
सुन्नुहोस्, 18 लाख ऋणी छ, तपाईँलाई सपोज मान्नुहोस् 3 लाखले चाहिँ केही गरेर ऋण तिर्न सक्यो, 15 लाख रह्यो ऋणी। 15 लाख ऋणीमा के हुन्छ, म बाटोमा आउँदा मसँग चाहिँ 5, 6, 7 जनाको परिवार बाटोमा आउँछ मेरो पछाडि। कोही कसैको 10 जनाको परिवार छ, कसैको 4 जना होला, कसैको 8 जना होला। एभरेजमा 80 भनेको माथि हुन्छ, तल हुन्न। 15 छका 90 भयो, 6 जनाको चाहिँ दरले मात्रै पनि परिवारको चाहिँ परिवारमा एउटा चाहिँ सदस्य, परिवारको सदस्य 6 जना छ भने पनि 15 छका 90 लाख भयो। मैले 80 भनिरहेको छु।
तपाईँको चाहिँ ब्याङ्कमा कति छ ऋण?
मेरो सामान 1.5 करोड होला।
तपाईँको व्यवसाय चलेन
व्यवसाय त अहिले त मेरो मात्रै होइन, अब चाहिँ हेर्नुहोस् न सबैको यस्तै छ अवस्था।
है, तपाईँको व्यवसाय चाहिँ चलै चलेन रूपन्देही भन्नुहोस् न,
रूपन्देहीमा हाम्रो पनि छैन,
चलेन, बन्द छ अहिले।
बन्द छ, सब बन्द छ,
किन बन्द गर्नुभयो त? किन व्यवसाय बन्द गरेर तपाईँ काठमाडौँमा आन्दोलनको लागि तयार भएर आउनुभयो?
चल्दैन। त सुन्नुहोस् न, अब यो चाहिँ तपाईँले चाहिँ व्यवसाय, मेरो चाहिँ रेस्टुरेन्ट व्यवसाय, मैले 4 प्रकार चाउमिन उमाल्छु, चटनी बनाउँछु, मोमो बनाउँछु, साँझ सबै फ्याँक्न पर्छ भने त किन गर्ने, झन् लस किन हुने, बरु बन्द गर्दा ठिक हुन्छ भन्ने चाहिँ लागेर त्यो चाहिँ बन्द गरेको ऋषिजी। मलाई कुनै नेता बन्न, काठमाडौँ धाउन रहर लागेर मलाई चाहिँ रातभरि चाहिँ बसमा बसेर चाहिँ काठमाडौँ र चाहिँ बुटोल यता र उता यो चाहिँ धुलो यो चाहिँ गरेर मलाई हिँड्न रहरले होइन, रहरले हुँदै होइन। म त एक दिन पनि यदि चाहिँ हाम्रा चाहिँ चारवटा कुरा चाहिँ राज्यले सम्बोधन गरिदिन्छ भने म चाहिँ भोलि बिहानबाट चाहिँ गएर मैले चाहिँ मेरो व्यवसाय जति चल्छ त्यति चलाएर बस्छु म।
तपाईँको चारवटा कुरा भनेको अब तपाईँलाई 15 वर्ष समय चाहियो,
15 वर्ष समय चाहियो। कोरोना कालको चाहिँ 2 वर्षको ब्याज चाहिँ माफ हुनु पर्यो, मिना हुनु पर्यो कोरोना कालको।
मिना आउनु पर्यो,
अनि कोरोना सुरु भएदेखि जति पनि ऋणीका चाहिँ सम्पत्तिहरू चाहिँ ब्याङ्कले आफ्नो नाममा लगेको छ पूर्ववत अवस्थामा चाहिँ ल्याउनु पर्यो र त्यसपछि हामीले सम्झौता अनुसारको ब्याजसहित हामी चाहिँ ऋण तिर्छौँ, सम्झौता अनुसारको ब्याज हामी तिर्छौँ। अहिले चाहिँ तपाईँको चाहिँ 1 लाख मान्छे त ब्ल्याक लिस्ट भइसके, 1 लाख मान्छे ब्ल्याक लिस्ट भए, ब्ल्याक लिस्ट भइसके।
1 लाख मान्छे ब्ल्याकलिस्ट भइसक्यो।
देशमा 1 लाख ऋणी ब्ल्याक लिस्ट भइसकेका छन्। उनले अब चाहिँ कसरी कारोबार गर्छन्? अब ब्ल्याक लिस्ट भनेको के हो, चाहिँ के हुन्छ, यसको प्रभाव हजुरलाई थाहै छ, सबैलाई थाहा छ। र अब अझै एउटा चाहिँ डरलाग्दो कुरा चाहिँ के छ ऋषिजी भन्नुहुन्छ भने तपाईँको चाहिँ अहिले चाहिँ ब्याङ्कले जबरजस्ती चाहिँ सम्पत्ति चाहिँ ऋणीको चाहिँ आफ्नो नाममा चाहिँ बलिको बोको बनाएर, बलिको बोकोले केही गर्न सक्दैन नि, बलिको बोको बनाएर जबरजस्ती थुतेर तपाईँको छाला काटेर चाहिँ सम्पत्ति आफ्नो नाममा लिएर जाने, आफ्नो नाममा सम्पत्ति पुगेपछि नेपाल विद्युत प्राधिकरणलाई यसको लाइन काट, यसको चाहिँ लाल पूर्जा त मेरो नाममा छ, मलाई यो विद्युत चाहिन्न, लाइन काटिदियो भनेर जनतालाई चाहिँ अँध्यारोमा राख्ने। र तपाईँले अर्को डरलाग्दो चाहिँ कुरा के कल्पना गर्नुहोस् भन्दा ऋषिजी, तपाईँलाई चाहिँ लात हानेर चाहिँ घरबाट चाहिँ प्रशासन लगाएर चाहिँ बाहिर फाल्दा र तपाईँको घरमा चाहिँ अहिले चाहिँ लाइन काटेर तपाईँको चाहिँ भोलिका चाहिँ कर्णधार, तपाईँका ती बाल बच्चा, भोलिका चाहिँ देशका प्रधानमन्त्री, राष्ट्रपति, वैज्ञानिक, देश चलाउने चाहिँ कर्णधारको चाहिँ मनस्थिति के होला, के होला र हाम्रो देश कता जाँदैछ भन्ने कुरा कल्पना गर्नुहोस्। मलाई चाहिँ केही नेता बन्न, कुनै चाहिँ पार्टीको चाहिँ आशीर्वाद चाहिँ मलाई छ भनेर लिन भनेर मेरो केही भएर म हिँडेको होइन। म स्वतः स्फूर्त यो अत्याचारको विरुद्ध लड्न पर्छ भन्ने चाहिँ मलाई लागेर म आफैले कल्पना गरेर संस्था बनाएर म चाहिँ लागेको हो ऋषिजी। मलाई केही लिनु छैन। म त काठमाडौँमा बस्दा 100 रुपियाँ छाकको भात कहाँ पाइन्छ भनेर खोज्दै हिँडेको छु म। 100 रुपियाँ छाकको भात खोजेर खाएर हिँडेको छु ऋषिजी म। मलाई मर्न डर पनि छैन, केही पनि छैन। मलाई जब चाहिँ
अहिलेसम्म कतिजना मान्छेले आत्महत्या गरे तथ्याङ्क छ?
अहिले लगभग
ब्याज तिर्न नसकेर, ऋण तिर्न नसकेर।
गरे 45-46 जनाले, कोही हार्ट एट्याक भएर मरेको छ, कोही छतबाट खसेर मरेको छ, कोही आगो लगाएर मरेको छ, छ त।
सबभन्दा बढी सहकारी पीडित कि लघुवित्त र ब्याङ्किङ क्षेत्रमा कारोबार गर्ने पीडित?
सहकारी र ब्याङ्कको यसो फरक छ ऋषिजी। सहकारीका चाहिँ पीडितहरू के भयो भन्दाखेरि चाहिँ सहकारीका पीडितहरूलाई मैले चाहिँ ठिक हो भन्न खोजेको चाहिँ होइन, अन्यायमा परेकै हुन्, त्यो हुनै हुन्न। र उनीहरूले सहकारीका पीडितले एउटा चाहिँ चिया बेचेर, मकै पोलेर, सब्जी बेचेर, फलफुल बेचेर, बाटामा बसेर, नगर परिवारहरूले चाहिँ लखेट्छ झोला बोकेर दौड्दै हिँडेर गरेर केही जम्मा गरेको पैसा उनीहरू घर चाहिँ यिनीहरूले चाहिँ यो चाहिँ फटाहरूले लुटेर खाएछन्, खाए लुटे, त्यो चाहिँ उनीहरूको घरवास विहीन भएका छैनन्। बैंक तथा वित्तीय संस्था हाम्रो जुन संस्था हो यो त यति डरलाग्दो छ कि घरबाट चाहिँ बाहिर निस्किने सुकुम्बासी केही नरहेर बाटा आउने अवस्था भयो, अति डरलाग्दो अवस्था। र पुगियो।
तपाईँहरू अब सुकुम्बासी बन्ने अवस्थामा पुग्नुभयो।
अब ब्याङ्कले जुन दिन चाहिँ मलाई चाहिँ घिसारेर बाहिर फालिदिन्छ, म त केही पनि छैन, मसँग त एउटा चाहिँ 10 मिटर प्लास्टिक किनेर बाटाको चाहिँ छेउमा हाल्ने प्लास्टिक किन्ने पैसा पनि छैन, अनि
सहकारी पीडितको पीडा तपाईँलाई थाहा छ, उनीहरू पनि रोइरहेछ नि त।
रोइरहन्। र मैले भनिस्
रवि लामिछाने यतिखेर हिरासतमा हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
हो, रविजीको बारेमा मलाई इमान्दारी कुरा गर्दा म चाहिँ कसैले भनेको सुनेर न्युज हेरेर होइन, अब त्यो आधारमा चाहिँ म बोल्दिनँ। रविजीले चाहिँ यदि चाहिँ भ्रष्टाचार गरेको हो, त्यो पैसा लिएको हो, खाएको हो नाजायज तरिकाले भने चाहिँ रविजीले चाहिँ त्यसको सजाय चाहिँ पाउनुपर्छ। यदि चाहिँ होइन भने चाहिँ त उहाँले चाहिँ अब यो सजाय पाउने कुरा भएन, हो भने उहाँले गरेको हो भने ठिक हो। र एउटा चाहिँ अलिकता चित्त नबुझेको कुरा के हो भन्दा उहाँलाई चाहिँ यसरी चाहिँ रात बिरात यहाँ उहाँ एउटा चाहिँ खेलौना जस्तो बनाएर होइन, जुन किसिमको चाहिँ बाट चाहिँ प्रदर्शन गराइराखिएछ नि, यो चाहिँ अलिकता देख्दा पनि नरमाइलो चाहिँ लागेको कुरा चाहिँ हो।
अब तपाईँहरूको समस्याको समाधान कसरी गर्ने र तपाईँ के भन्न चाहनुहुन्छ?
ऋषिजी, हामीले सम्बन्धित निकाय, यो देशका नेता, प्रधानमन्त्री, अर्थमन्त्री सबैसँग चाहिँ हामीले चाहिँ हारगुहार गरियो, भेटियो होइन, ज्ञापन पत्र बुझाइयो, रोइयो, सारा चिज गरियो, यो कुराहरू चाहिँ हामीले बुझाइयो र कहीँबाट पनि चाहिँ सुनवाई चाहिँ नभइसकेपछि आज चाहिँ म चाहिँ हाम्रो चाहिँ संस्था मार्फत यो संस्थाको चाहिँ प्रतिनिधित्व चाहिँ गरेर म चाहिँ तपाईँसँग यो जनता जान्न चाहन्छन् चाहिँ तपाईँको चाहिँ यो चाहिँ प्रोग्राममा म आइपुगेको छु र मलाई एउटा चाहिँ म के आशा लिएर चाहिँ म हजुरसँग चाहिँ अहिले चाहिँ यहाँ चाहिँ आइपुगेको छु भन्दा कमसेकम पनि चाहिँ तपाईँले यी चाहिँ शोषित पीडित चाहिँ जनताका चाहिँ समस्यालाई सम्बन्धित निकायसँग, यो बहिरो राज्य भन्छु मैले, यी बहिरा चाहिँ सञ्चालकहरूसँग यो कुराहरू चाहिँ पुर्याउन चाहिँ म मद्दत चाहिँ गर्नुहुनेछ र केही चाहिँ उनीहरूको चाहिँ बन्द भएका कानलाई चाहिँ तपाईँले चाहिँ खोल्नलाई चाहिँ सहयोग पुर्याउनुहुनेछ र यी चाहिँ पीडितहरूलाई चाहिँ न्याय दिनको लागि एउटा चाहिँ न्यायको बिन्दुमा पुग्नको लागि हजुरबाट चाहिँ हामीले चाहिँ सहयोग पाउनेछौँ भन्ने आशा लिएर म चाहिँ हजुरको चाहिँ यो चाहिँ जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा म उपस्थित भएको छु चाहिँ ऋषिजी।
Thank you so much, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद ऋषिज्यू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nist Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.